हाम्रो यस कार निर्माण गर्ने हाम्रो बहुत बहुप्रतिभाशाली व्यक्तित्व, एकदम इन्जिनियर जस्तो भन्दा नि कडा हुनुहुन्छ। उहाँ हाम्रो साथमा आइसक्नु भएको छ, अंकित बराईली। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको घर कहाँ?
मेरो घर अब यहीँ बुटवल हो, चौरा बस्ने गर्छु।
हजुर,
अब यहीँ बुद्धनगर बन्दैछ।
हजुरको पहिलाको जन्मस्थान
जन्मस्थान मेरो रुद्रपुर,
रुद्रपुर भन्नाले बुटवल नै?
रुद्रपुर रूपन्देहीमै पर्छ।
हजुर।
हजुर।
हजुरको बुवा आमा कता हुनुहुन्छ?
मेरो बुवा हुनुहुन्न, अनि मम्मी चाहिँ यहीँ मसँगै हुनुहुन्छ, यहीँ बुटवलमै हुनुहुन्छ।
हजुर। हजुरको अहिले एज कति भयो?
म 22 वर्षको भएँ।
22 वर्षको उमेरमा यति छिटो प्रगति गर्नुभयो, तपाईँलाई यस्तो सोच कसरी आयो?
हजुर। यो म सानैदेखिबाट गराइरहेको थिएँ यस्तै। म इन्जिनियरिङमा चाहिँ सानैदेखिबाट म लागेको थिएँ।
हजुर।
त्यस कारणले चाहिँ अनि मैले फिल्म्सहरू यस्तै खालको मुभिजहरू हुन्छ नि, त्यसमा चाहिँ गाडीहरू बनाएको त्यस्तो फिल्महरू अनि डिस्कभरीहरूमा देख्दाखेरि चाहिँ मलाई बनाउन मन थियो।
ए मुभी त्यो सबै हेर्नुहुन्थ्यो त्यस्तो गाडी बनाएको?
हजुर हजुर।
सानोमा पनि पक्कै अब गाडी बनाउने, खेल्ने खेलाउने गर्नुहुन्थ्यो होला।
सानोमा चाहिँ मैले उस साइन्स एक्जिबिसनको लागि चाहिँ अनि अरू कार्यक्रमको लागि चाहिँ मैले यस्तै प्रोजेक्टहरू, सानो प्रोजेक्टहरू गर्थेँ। अनि बिस्तारै गर्दै जाँदाखेरि चाहिँ म यही सम्बन्धी चाहिँ लागि पर्नुपर्छ भन्ने प्यासन भयो, प्यासनेट भएर प्रोफेसन बनाउनु लाग्यो।
हजुर।
हजुर।
तपाईँको स्टडी अहिले कहाँसम्म पुग्यो?
मेरो डिप्लोमा इन मेकानिकल गरेर भ्याइसकेको छु मैले।
हजुर।
त्यो भ्याउने बित्तिकै मैले यो गाडी बनाउनु लागेको।
यस्तो यो बनाउँछु भन्ने सोच तपाईँको कहिलेबाट कहाँबाट आयो?
मैले यो कलेज सिद्धिने बित्तिकै भन्नाले 2.5 वर्ष अगाडि मैले सिद्धाएको कलेजमा, अनि कलेज सिद्धिने बित्तिकै मैले चाहिँ एउटा अझैसम्म जति पनि बनायो टोय जस्तो भइरहेछ होइन, त्यस कारणले चाहिँ एउटा मेगा प्रोजेक्ट गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ एउटा सुशील दाई हुनुहुन्छ एकजना, उहाँ यही भुपु सैनिक क्लिनिक छ उहाँको यहीँ चौरामा।
हजुर। हजुर।
अनि उहाँले चाहिँ एउटा उहाँको पनि ड्रिम थियो, अनि दुइटै मिलेर चाहिँ एउटा बनाऊँ न त भन्ने हिसाबले चाहिँ भयो।
हजुर।
अनि उहाँले चाहिँ आर्थिक सपोर्ट चाहिँ गर्नुभयो। अनि मैले चाहिँ डिजाइनिङ, म्यानुफ्याक्चरिङ सबै कुरा गरेँ। अनि त्यसको लागि चाहिँ वर्कसपको लागि, यो मेटलको वर्कसपको लागि हाम्रो यहाँ औद्योगिक क्षेत्र गौतम इनर्जी भन्ने छ होइन, त्यहाँ थियौँ।
हजुर।
हरिभक्त गौतम अङ्कलले चाहिँ वर्कसप प्रोभाइड गर्नुभयो। वेल्डिङहरू सबै मैले जो गर्छु, मैले जो गरेँ यसमा।
पहिला यो कारको डिजाइन तपाईँले नक्सा कापीमा उतार्नुभयो कि त्यसै कन्सेप्टमा बनाउनु भयो?
अनि अनि त्यो डिजाइनको लागि चाहिँ हामी यहाँ यहाँ मालपोत लाइन अगाडि चाहिँ हाम्रो एमबहादुर सरको छ होइन, त्यो मूर्तिकला टाइपको मूर्तिकलाको दोकान छ।
हजुर।
अनि पछि उहाँकोमा चाहिँ इमेज आर्ट्स स्टुडियो,
उहाँको हस्तकला थियो, हस्तकला पसल थियो।
हजुर, मूर्तिकला सम्बन्धी छ।
हजुर।
अनि उहाँको वर्कसपमा राखेर अनि डिजाइन आफै गरे हो उहाँले चाहिँ नि देखाएर होइन कसरी हुन्छ। मैले चाहिँ यो भिडियोजहरू मैले राखेको छु, फोटोजहरू छ, मेरो आफ्नो युट्युब च्यानल पनि छ अंकित बराईली भनेर होइन। त्यसमा चाहिँ यसको सुरुमा यो क्ले मोडल थियो, सिङ्गो लाइफ साइज उस माटोको मूर्ति थियो होइन, यो चेचिसभित्र थियो।
हजुर। हजुर।
अनि सबै चक्काहरू, सबै इन्जिनहरू सबै भित्र थियो। अनि यसको माथिपट्टि माटो थियो। अनि त्यो माटोबाट नि यो बडीको डाई निकाल्यो।
हजुर।
अनि त्यो डाईबाट चाहिँ यो बडी बनाएको।
हजुर।
अनि सुरुमा डिजाइन गर्दाखेरि चाहिँ इन्भेन्टर प्रोफेसनल भन्ने एउटा सफ्टवेयर हुन्छ होइन, त्यो सफ्टवेयरमा चाहिँ आउटलुक कस्तो हुने भनेर चाहिँ एउटा डिजाइन गराइयो।
हजुर।
डिजाइन गर्दाखेरि के समस्या आउने भन्दाखेरि यसमा नि 1500 भन्दा बढी पार्ट्स छ यसको होइन। अनि मसँग भएको एउटा ल्यापटप छ, अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सक्दैन कि त्यसले त्यो सफ्टवेयर झेल्नै सक्दैन।
हजुर। हजुर।
अनि मैले फुल उस ड्रइङ त गरेन होइन, सुरु सुरुमा गरेको थिएँ। अगाडिको यो सस्पेन्सन्सहरू सिस्टमहरूको, स्टेरिङको सिस्टमहरू एकदम आवश्यक पर्छ कि बिना ड्रइङको गराउनै पोसिबल अलि हुँदैन होइन।
हजुर।
अनि पछि मैले चाहिँ त्यो सुरुमा गरेँ होइन। अनि कम्प्युटर चाहिँ ह्याङ हुने, अड्किने, अनि त्यसपछि गएर चाहिँ इरोर ड्यु टु अपडेट भनेर चाहिँ आइदिने होइन। अनि त्यस कारणले चाहिँ मैले पछि समस्या हुने, लास्टै समस्या हुने, कम्प्युटरले सक्दै नसक्ने, 30 वटाभन्दा बढी पार्ट्स चाहिँ बनाउनै नसक्ने कम्प्युटरले होइन।
हजुर। अनेक समस्या पनि झेल्नुभयो नेटमा पनि।
अनि यसमा चाहिँ 1500 भन्दा बढी छ।
अनि
कम्प्युटरले जम्मा 30वटा सक्ने, यसमा फेरि 1500 भन्दा बढी।
यसमा 1500 भन्दा बढी छ। अनि त्यस कारणले चाहिँ नि कम्प्युटर ह्याङ हुने होइन। अनि त्यसपछि मैले सुरु सुरुमा गरेँ ड्रइङ, पछि गएर चाहिँ मलाई देखाउनु छैन कतै गएर चाहिँ हुन्छ नि, सर्टिफाइड गराउन अब नेपालमा त्यस्तो निकाय पनि छैन। त्यस कारणले मलाई एउटा प्रोजेक्टको हिसाबले मात्र हिँड्छु भनेर चाहिँ मैले ड्रइङ चाहिँ गरेन पछि। त्यसपछि अनि थोरै थोरै जुन एकदम अति आवश्यक हुन्छ, जुन चाहिँ जस्तो सस्पेन्सन कम्पोनेन्ट र नि स्टेरिङ कम्पोनेन्टहरू जस्तो स्प्रिङहरू हुन्छ नि, तिनीहरूको बिना ड्रइङ गरिकन अलि ठमाउन अलि गाह्रो गाह्रो पर्छ कि। त्यस कारण त्योहरू भाइटल कुराहरू एकदम हुनै पर्ने कुराहरू चाहिँ मैले ड्रइङ गरेँ। त्यसपछि अरू सबै पेपरमा एउटा रफ ड्रइङ टाइपको त्यस्तो गरेर अनि बनाएँ
यो बनाउन कति समय लाग्यो, कति वर्ष लाग्यो? अब केही नभए नि अब 2.5-2 वर्ष त लाग्यो होला पक्कै।
यो। हजुर, यो यहाँसम्म आउँदाखेरि अहिले 2.5 वर्ष रनिङ छ अहिले।
रनिङ मात्र पेन्टिङ गर्न मात्र बाँकी छ।
हजुर, अब यो पेन्ट गर्नु बाँकी छ, अनि भित्रको चाहिँ सिटहरू इन्टेरियर डेकोरेसनहरू गर्नु छ। अनि यो फुल्ली फङ्सनल छ, अरू सबै यो चलाउन सबै सकिन्छ, चलाएको भिडियो अघि उस छ।
हामीले अहिले चलाएको पनि हेरिसक्यौँ त्यही त।
हजुर, अब चाहिँ हजुर,
अब यसमा पेन्टिङ गर्न र भित्र सिट डेकोरेसन गर्न मात्र बाँकी हो।
हजुर हजुर, त्यही बाँकी छ।
अरू यसमा के के खरिद गर्नुभयो, के के तपाईँ आफै बनाउनु भयो पार्टहरू त्यो?
यसमा चारवटा चिज हजुरको, यसको मोटर, इन्जिन, चक्का, ब्याट्री, यिनीहरू मात्र किनेको हो होइन।
हजुर
अनि त्यसपछि यो बडी भयो, अनि यो सिसा आउँछ होइन, कटिङ गरेर चाहिँ हालेको आफै होइन। त्यहाँ उस यो सिसाको लागि चाहिँ नि हाम्रो यहाँ टन्डन ग्लास हाउस भन्ने छ होइन, उहाँको दाइले चाहिँ सिसा सपोर्ट गर्नुभएको होइन।
हजुर
अनि काटेर अनि पछि यस्तै प्लेन आउँछ, अनि त्यो उस हालेको। अनि त्यसपछि गएर चाहिँ यो फाइबर ग्लास चाहिँ लिक्विड र कपडा जस्तो आउँछ होइन, अनि त्यो लगाएर चाहिँ बनाएको।
हजुर
भित्रको चेचिसहरू चाहिँ हाम्रो स्क्वायर पाइपहरू नर्मल्ली ट्रस बनाउनको लागि युज हुन्छ नि, त्यो स्क्वायर पाइपहरूको बनाएको।
हजुर
अनि डिफ्रेन्सियलहरू सबै म अब मेकानिकलै हो, अनि लेथहरू अनि त्यही उस वेल्डिङहरू चाहिँ मजाले चलाउँछु।
हजुर।
अनि त्यही अनुसारले मैले सिटहरू पनि सिलाइ कटाइ पनि आफै गरेको, सिलाइ कटिङ पनि आफै।
सिलाइ कटिङ पनि आफै, सिटको सामान मात्रै किन्नुभयो?
सिटको रेक्जिनहरू पाउँछ होइन, र मेटेरियल पाउँछ, अनि ल्याएर चाहिँ मम्मी चाहिँ सिलाइ कटाइ गर्नुहुन्छ मेरो।
हजुर।
अनि त्यसपछि उहाँ मम्मीको
मम्मीले सिलाइ कटिङ पहिलेदेखि गर्नुभयो कहिलेदेखि?
सिलाइ कटाइ त मम्मीले पहिल्यैदेखि हो।
हजुर
अनि पछि मलाई चाहिँ नि मेसिन अब घरै हुन्थ्यो के अरे होइन, अनि पछि आफै गराएँ आफै सिलाइ कटाइ पनि त्यसमा पनि भयो।
हजुर।
यो स्टेरिङको विलहरू पनि नि सबै आफै बनाएको, स्टेरिङको will पनि।
स्टेरिङ पनि आफै?
अनि यसको स्टेरिङ सिस्टम चाहिँ अरूभन्दा अलिक फरक छ यो, किनकि विथमा अलि सानो छ होइन, सबै चिज सानो भएको कारणले नि ठुल्ठुलो पाउने बाहिरतिर होइन।
हजुर।
अनि त्यस कारणले चाहिँ अधिकांश चिजहरू मैले किन्न मिल्दैन कि किने पनि यसमा जोड्न नमिल्ने कारणले चाहिँ नि मैले धेरै चिजहरू बनाउनु पऱ्यो आफै।
आफै बनाउने आफै जोड्ने?
हजुर, आफै बनाउने आफै जोड्ने डिजाइन गर्नु पऱ्यो त्यसको लागि, त्यस्तो गरेर बनाएको यो।
हजुर
हजुर
हजुर। यसमा ग्लास पनि हामीले देखेका छौँ। ग्लास अब बनाउनु भयो कि लिएर जोड्नुभयो यो?
हजुर, यो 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 हजुरको लुकिङ ग्लास चाहिँ यो एउटा यो सिसा चाहिँ एउटा फुटेको थियो होइन, अनि ल्याएर चाहिँ आफूले कटिङ गरेर अब मिलाएर जोडेको।
हजुर, लुकिङ ग्लास कटिङ गरेर मिलाएर जोड्नुभयो।
हजुरको लगभग नयाँ यस्तो खालको किन्दाखेरि यो बाइकको हो होइन, नयाँ यतिको किन्दाखेरि 800-900 पर्ने होइन, मैले यो 100-100को पऱ्यो कि त्यो सिसा फुटेको कारणले होइन, त्यो पनि अब काटकुट गर्न पऱ्यो होइन, त्यो पनि बनाएको गनिन्छ के अरे होइन।
हजुर। अब यो यसले तेल कति खान्छ, के छ अब यसमा?
यसको रेन्जको हिसाबले कुरा गर्दाखेरि चाहिँ टेक्निकल स्पेसिफिकेसन यसको एकचोटि चार्ज गर्दाखेरि 150 किलोमिटर जान्छ, अनि हजुरको 15 लिटरले 200 किलोमिटर जान्छ। अनि यसको स्पिड हुन्छ 40-45 स्पिड हुन्छ यसको। अनि उकालोको कुरा गर्ने भनेपछि हाम्रो बुटवलको लक्ष्मीनगर डाँडा भनेको नि सबैभन्दा एकदम उकालो डाँडा हो होइन, अग्लो ठाउँ हो, एकदम अग्लो ठाउँ हो।
उकालो अग्लो ठाउँमा
बाटो त एकदमै उस छ कि त्यो स्लोप एकदम छ होइन, त्यहाँ पनि दुईजना मान्छे बसेर होइन मजाले तान्छ, समस्या छैन यसलाई।
यसमा जम्मा दुईजना मात्र अट्ने हो?
के हजुर, यो डिजाइनै दुईजनाको लागि मात्र हो, तर पावर छ होइन, उस डिजाइनै त्यही भएको कारणले स्पोर्ट्स कारमा जेनरली होइन दुईजना मात्र हुनपर्छ कि। अनि किन दुईजना हुनपर्छ भन्दाखेरि यसको सिजी मेन्टेन गर्नुपर्छ होइन, सेन्टर अफ ग्राभिटी हजुरको जति हाइट कम हुन्छ होइन त्यति सेन्टर अफ ग्राभिटी मेन्टेन हुन्छ।
हजुर
अनि त्यति नै हजुरको अचानक चाहिँ नि मोड काट्न पऱ्यो भनेपछि यो कुनै पनि हालतले नि पल्टिने पनि चान्सेस हुँदैन।
हजुर
अनि ह्यान्डलिङ गर्न कि जस्तो अचानक कुनै गाडी होइन अलि स्पिडमा चलाउनु भयो अनि अचानक मोड्नु भयो भनेपछि नि के हुन्छ भन्दाखेरि चक्का चिप्लिन्छ कि, त्यो चाहिँ यसमा कम हुन्छ अरूमा भन्दा।
हजुर। अब यो तपाईँले दुईटा मात्र सिट बनाउनुको कारण के त यसमा?
यो चाहिँ स्पोर्ट्स डिजाइनमा हो। अनि सिजी मेन्टेन गर्नुपर्ने जुन ह्यान्डलिङ भने नि त्यही ह्यान्डलिङहरूको लागि चाहिँ पर्फर्मेन्स।
हजुर, कि यो जस्तै अब म आफूले चलाउँछु, छेउमा मेरो श्रीमती गर्लफ्रेन्ड राख्छु भनेर दुईजना मात्र बनाएको त होइन?
हजुर होइन, यो खास गरी ड्रिम गाडीहरूको के हुन्छ भन्दाखेरि नि अब मान्छेले अब उस एकदम हुन्छ नि स्पिड खालको गाडीहरू, सपनाको गाडी त्यस्तो हुन्छ नि त। त्यो हिसाबले स्पोर्ट्स कारमा चाहिँ जस्तो गन्नेको मान्नेको फरारीहरू, ल्याम्बोर्गिनीहरू चाहिँ तिनीहरूको दुईवटा सिट मात्र हुन्छ।
हजुर
किन भन्दाखेरि नि तिनीहरूको पनि नि त्यही चिजलाई डिल गर्नुपर्छ। 350 किलोमिटर पर आवरको स्पिडभन्दा माथि जान्छ तिनीहरू होइन। अनि त्यतिको स्पिडमा चाहिँ ह्यान्डलिङ गर्न नि सिजी यदि डाउन छैन भनेपछि नि गाडी चाहिँ उड्न सक्छ कि हजुरको गाडीको तलबाट हावा छिरेर होइन। अनि पछि हजुरको अगाडिको जुन हावा हुन्छ, जस्तो यो हिस्सा छ नि यस्तो स्लोप किन बनाएको भन्दाखेरि नि हावा चाहिँ नि यसमा ठोकेर चक्कुले चिरेर जान्छ कि, चिरेर गए जस्तै नि हावाले चिर्नको लागि यो स्लोप डिजाइन गरेको। यसको एरोडाइनामिक टेस्ट पनि गरेको। यसको डिजाइन गर्दाखेरि चाहिँ त्यो फग मेसिन भन्ने हुन्छ होइन, अनि त्यो युज गरेर यसको एरोडाइनामिक कतिको ड्र्याग हुन्छ भन्ने कुरा होइन, कतिको स्लोप गराउनु ठिक हुन्छ, त्यस्तो कुराहरू पनि टेस्ट गरेर गरेको।
हजुर।
हजुरको नर्मल्ली नि यो स्पोर्ट्स कारको हिसाबले ड्रिम भएको कारणले यस्तो बनाएको।
स्पोर्ट कारको ड्रिम यो प्लानिङ 2 वर्ष अगाडिदेखिको कि कहिलेको?
हजुर हजुर। यो प्लानिङ लगभग 3-3.5 वर्ष अगाडिको हो होइन प्लानिङ। त्यति बेला चाहिँ कलेजमै थिएँ, काम गर्दा 2.5 वर्ष जति लाग्यो।
काम गर्दा 2.5 वर्ष जति लाग्यो।
सपनाको चाहिँ हाम्रो हेर्न लागेको चाहिँ 3 वर्षभन्दा माथि भयो होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ 1 वर्ष जति यसको विषयमा चाहिँ नि मसँग फिजिबल के के छ, मसँग कस्ट कतिको मैले जुटाउन सक्छु पैसा, अनि गएर चाहिँ सबै कुरा म्यानेज गर्नु पर्यो।
यसमा अब यो कति कस्ट लाग्यो यो सबै सामान जुटाउँदाखेरि?
यो अहिलेसम्म 6 लाख क्रस भएको छ होइन। अब चाहिँ पेन्टहरू गर्नु छ, अझै यो लाग्छ टन्नै।
पेन्ट गर्दासम्म कतिसम्म भेट्ला तपाईँको विचारमा?
पेन्ट गर्दा अझै 1.5 लाख जति खर्च होला होइन, किन भन्दाखेरि यो खाल्टाखुल्टीहरू छ नि त, खाल्टाखुल्टीको यो बडी फिलर चाहिँ फाइबर बडी फिलर हुँदो रहेछ होइन, त्यो चिज फेरि अलि महँगो छ क्या।
हजुर
अनि धेरै चाहिँ चाहिन्छ यसमा, लगभग कम्तीमा पनि 30 किलो त चाहिन्छ यसलाई एकदम राम्रो फिनिसिङ गर्न।
हजुर।
त्यस कारणले
फिनिसिङ हुन कति समय लाग्छ होला यो?
समय त अब भन्नै सकिँदैन, यो सबै मैले आफै गर्ने हो होइन, त्यस कारणले पेन्ट पनि आफै गर्ने हो।
ए, पेन्टिङ पनि आफै गर्ने?
अब पैसा छैन कि एक्स्ट्रा मान्छेलाई दिनलाई, त्यस कारणले चाहिँ सबै आफै गर्ने हो,
ए, जस्तै अरूलाई पारिश्रमिक दिने क्षमता नभएर आफै बनाउने कोसिस गर्नुभएछ।
आफै गर्ने। हजुर, अहिलेसम्म सबै कुरा यो सिसा बाहेक होइन, अब अझैसम्म सबै कुरा छ नि, सिसा चप्काएको चाहिँ टन्डन ग्लास हाउसको दाइले हो, गोविन्द दाइले। भनेपछि त्यो यो सिसा चप्काउनु बाहेक अरू सबै यो जति पनि छ नि यसमा म बाहेक अरू कोही पनि छैन। यसलाई उठाउनु पनि उठाउने सबै आफै हो, हेल्पर कतै पनि राखेको छैन, एक्लै एक्लै।
के फिटिङ गर्ने उठाउने सबै आफै एक्लै गर्नुभयो 2-2.5 वर्ष।
हजुर, हेल्पर कतै छैन, लिभरले उठाउने त्यस्तो।
जस्तै अब आगामी दिनमा यही पेसालाई अँगाल्ने विचार छ कि अरू के छ तपाईँको विचार, योजनाहरू के छन्?
म त लाइफ टाइम यही सम्बन्धी हो, अब लाइफ टाइम यसैमा हो। हजुर, म सानोदेखिबाट यो गरिरहेको थिएँ होइन, भनेपछि यसको फ्युचर छ होइन। अब नेपालमा चाहिँ अलि त्यस्तै छ, नेपालमा त जे पनि अब त्यस्तै छ क्या होइन, तर यसको फ्युचर छ हेर्ने हो भने।
सानोदेखि अब गाडी बनाएर खेलेको सपना पुरा गर्नतिर लाग्नुभयो।
हजुर हजुर, सानो नि बनाइन्थ्यो त्यो चप्पलको त्यो उसहरू काटेर होइन बनाउँथ्यो नि, गाउँघरतिर बनाउँछन्, चप्पलको उसलाई चक्का बनाएर बोतलमा हालेर हुन्छ नि, त्यही त कोको डिब्बाको त्यो उस ढक्कनहरूको त्यो गरिन्थ्यो।
चप्पलको अब जस्तै नालीको होला, खैनीको डिब्बा। हजुर हजुर।
हजुर,
अब अरू तपाईँको यसबाहेक अरू के छ तपाईँको पार्ट टाइम जब केही छ कि?
म फुल टाइम यसैमा हो, म त्यस्तो पार्ट टाइम केही छैन। तर मैले चाहिँ विशेष जस्तो लोकल बिजनेसहरू हुन्छ नि, जस्तो मार्बलमा लेख्ने मेसिन चाहिँ बनाइदिएछु मैले होइन।
हजुर
अनि त्यसपछि पेन्सिल, यो पत्रिकाको पेन्सिल सुन्नुभएको थियो?
हजुर सुने।
काठको सट्टा नि पत्रिका युज गरेर चाहिँ पेन्सिल बनाउने त्यो मेसिन मैले बनाएको हो। अनि त्यसपछि हजुरको यो ठुल्ठुलो यो उस स्टेज सोहरूको त्यो पावर सप्लाई बक्सहरू हुन्छ नि, त्यस्तो पनि बनाउँछु।
हजुर,
त्यही हल्का फुल्का त्यसबाट इन्कम हुन्छ कहिलेकाहीँ।
जस्तै अब तपाईँलाई यो अब हाम्रो नेपालमा त अब जति क्षमता भए पनि, जति आफ्नो दक्षता भए पनि विदेश धाउनु पर्ने स्थिति छ नेपाली युवाहरूको, उहाँको बारेमा के भन्न चाहनुहुन्छ तपाईँले?
अब त्यो त अब सरकारले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ होइन। के हाम्रो के छ भन्दाखेरि नि, यहाँ चाहिँ हामीलाई चाहिँ ग्रो गर्न दिँदैन कि हाम्रो सरकारले, हाम्रो सिस्टमले हामीलाई चाहिँ नि अगाडि बढ्न, ग्रो गर्न, अलि ठुलो भयौँ भनेर चाहिँ नि उसो हुँदैन। अब उस्तै पऱ्यो नि, यसलाई सर्टिफिकेसन दिनको लागि नि यो सर्टिफाइड छ, यो प्रमाणित छ, चलाउन हुन्छ बाटोमा भनेर दिनको लागि यहाँ मान्छे छैन कि यहाँ यसलाई चाहिँ सर्टिफाइड कसैले गर्दैन।
हजुर, ए तपाईँको यति क्षमता छ, यति दक्षता छ, तपाईँ यति कार निर्माण गरेर पनि आफै चलाउनु भयो।
हजुर हजुर।
अब तपाईँको यो क्षमताको पक्कै पनि कदर होस् भन्ने हाम्रो चाहना छ र नेपाल सरकार सामु तपाईँले के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई चाहिँ हजुरको हामीले जो गर्ने हो होइन, अब हामीलाई चाहिँ बाँधेर राख्यो भनेपछि त अब कतै पनि मुलुक समृद्धि कागजमा लेखेर त हुँदैन। तर चाहिँ यदि समृद्धि रियल वर्ल्डमा चाहियो भनेपछि हामी जस्तो रियल थिङलाई डिल गर्ने, रियल चिजको विषयमा चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ नि अलि प्राथमिकतामा राखेर के चाहन्छ त्यो कुराहरूको विषयमा डिसिजन लिएर हिँड्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ भाषणमा नआई कि रियल शासनमा चाहिँ काम अगाडि बढाउनुपर्छ।
पक्कै पनि अब तपाईँले भने जस्तै हाम्रो नेताहरूले, हाम्रो नेतागणज्यूहरूले, जस्तै अब वरिष्ठ नेता, सांसदहरू र हाम्रो प्रधानमन्त्री, राष्ट्रपति सबैलाई तपाईँ अब पक्कै पनि अब हाम्रो दक्षतालाई केही कदर होस् भन्ने चाहनुहुन्छ।
हजुर
हाम्रो नेपाली युवाहरू विदेशी भेगमा, जस्तै विदेशमा गएर तडपिएर घाम पसिना खाएर दुःख झेलेर काम गर्नु नपरोस् भन्ने चाहनुहुन्छ तपाईँ।
हजुर हजुर। सुखको लागि नि अब हामी एडभान्समेन्ट, टेक्नोलोजिकल्ली एडभान्स हुनपर्छ। अब यहाँ चाहिँ टेक्नोलोजी एडभान्स गराउने त भन्छन्, अस्ति भर्खर मैले एउटा उसमा पनि सुनेको थिएँ।
जस्तै अब नेपाल सरकारले अब तपाईँले भनेका कुराहरू पुरा गरोस्, जस्तै अब तपाईँको दक्षताको योग्यताको कदर होस् भन्ने हाम्रो पनि चाहना छ।
हजुर
र तपाईँले नेपाल सरकारलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ र उनीहरूबाट के अपेक्षा गर्नुभएको छ तपाईँले?
हजुर। मलाई चाहिँ आफ्नो लागि चाहिँ मैले यतिसम्म गर्न सकेँ होइन, डिप्लोमा इन मेकानिकल गरेर भ्याइसकेपछि मलाई अझै एजुकेट हुन मन छ होइन। अन्त नेपालको अस्ति भर्खर भनेअनुसारले चाहिँ हरेक नेपाल नागरिकको उस एजुकेसन, शिक्षा पाउनु चाहिँ मौलिक अधिकार हो। त्यस हिसाबले कुरा गर्ने भनेपछि नेपाल सरकारले चाहिँ मलाई अझै माथि होइन ब्याचलर इन मेकानिकल गर्नको लागि चाहिँ सपोर्ट, स्पोन्सर, स्कलरसिप चाहिँ प्रोभाइड गर्यो भनेपछि नि मैले यस्तै अरूहरू पनि छ होइन, मैले पहिले पनि गरिरहेको थिएँ यस्तो प्रोजेक्टहरू। मैले अझसम्म नि हजुरको जेट इन्जिन, इलेक्ट्रिक स्कुटर, अनि बम, एन्टी बम्बर भन्ने छ होइन, अनि त्यस्तै डोजरहरू, त्यस्तै चिजहरू थुप्रै बनाएको छु कि अब यो अघि पेन्सिलहरूको कुराहरू, इन्डस्ट्रियल चिजहरू पनि बनाउँछु आजकल त होइन।
हजुर
त्यस्तो गराउन सकेको छु। डिप्लोमाले चाहिँ नि अझै मेरो जुन छ नि भेट्दैन होइन।
हजुर
त्यस कारणले चाहिँ नि मलाई अझै वेल एजुकेट गराउन होइन, भोलि बिहान चाहिँ म एजुकेट भयो भनेपछि नि हजुरको नेपाल सरकारलाई चाहिँ अब यही गाडी चाहिँ नि यहाँ सर्टिफाइड गर्नको लागि नि, सर्टिफिकेसनको लागि चाहिँ नि मान्छे छैन।
हजुर,
त्यो मान्छे बनेर नि यहाँ कोही मान्छे त्यस्तो छ भने
जस्तै नेपालमा नातावाद कृपावाद चाहिन्छ भन्ने कुरा खोज्नुभयो, त्यही हो
होइन भन्नाले जस्तो यो सर्टिफिकेसनको लागि नि इन्जिनियर चाहियो नि त, त्यही अनुसारको।
इन्जिनियर।
हजुर, त्यही अनुसारको जस्तो यो विषयमा चाहिँ नि आइडिया भएको, यो चिजलाई चाहिँ नि यो ठिक छ भनेर चाहिँ भन्न सक्ने खालको ल्याकअप भएको होइन मान्छे चाहियो। त्यो मान्छे चाहिँ यहाँ त्यति छैनन् कि, भए पनि नि मैले किन गरिदिउँ भन्ने खालको पनि छ होइन। तर चाहिँ नेपाल सरकारको लागि नेपाल सरकारकै भनेर नि त्यस्तो अझै मैले भेटेको छैन होइन, त्यति मैले थाहा पनि पाएको छैन होइन, त्यस्तो छैन। त्यस कारणले चाहिँ हामीहरूले बनाइन्छ नि, जस्तो धेरै जस्तो मान्छेले के भन्नुहुन्छ भन्दाखेरि नि नेपालमा बनाएर अर्थै छैन, किन भन्दाखेरि नि भोलि बिहान बाटोमा गुडाउन दिँदैन, किन भन्दाखेरि सर्टिफिकेसन दिँदैन। अनि सर्टिफिकेसनको लागि नि मान्छे छैन, सर्टिफिकेसन गर्न मान्छे को हो को हो थाहै छैन, त्यस कारणले बनाउँदै बनाउँदैन।
अब
त्यसको सट्टा नि सर्टिफाइड गर्ने खालको सर्टिफिकेसन दिने मान्छे यदि म बन्न सकेँ भनेपछि नि भोलि बिहान यस्तै मान्छेहरू होइन, मेरो त आफ्नो च्यानल पनि छ युट्युब च्यानल, अब कसरी हुन्छ त सर्टिफिकेसन? र नेपाल सरकारले चाहिँ नि मेकानिकलको कोही मान्छे होइन यदि केही चिजमा नि एकदम तल्लीन भएर लाग्छ भनेपछि नेपाल सरकारबाट नि के कुरा हुन्छ र अरू बाहिरबाट नि के कुरा हुन्छ भन्ने कुरा नि मैले मेरो भिडियोजहरूमा पनि हालिराखेको छु होइन। अनि त्यसरी चाहिँ नि
जस्तै नेपाल सरकारले अब पक्कै पनि यस्ता टेक्नोलोजीसँगै अब केही दक्षता भएका व्यक्तिहरूलाई उद्धार राहत गरोस् भन्ने तपाईँले चाहनुहुन्छ।
हजुर दक्ष बनाओस् होइन, जस्तो माछा दियोस् नै कि हजुरको माछा मार्न सिकाओस् कि माछा मार्ने काबिल बनाओस्, ताकि हामीले चाहिँ अरूलाई सिकाउन पाऊँ अनि तिनीहरूले चाहिँ नि अरूलाई अरूलाई गर्दा
दिएको माछा त जसले खान्छ, तर माछा मार्न सिकाउनु त्यो उपयुक्त हो।
त्यो हजुर माछा मार्न सिकायो भनेपछि नि भोलि बिहान गएर चाहिँ नि हामीले अरूलाई पनि माछा मार्न सिकाइन्छ, अनि त्यसरी चाहिँ हो समृद्धि हुने।
तपाईँको ग्रेट थिङ्किङ आयो।
अब अहिले चाहिँ माछा दिन्छु भनेर चाहिँ खुसी हुने त्यस्तो चाहिँ ठिक होइन होइन। धेरै जस्तो मान्छे भर्खरको सोच्छ होइन, तर टाढाको सोच्नुपर्छ।
फेरि एउटा फेरि तपाईँले माछाको कुरा त गर्नुभयो, हामी अर्को कुरा थोरै जोडौँ।
हजुर हजुर
तर नेताहरूले कतिपयहरू अब बोल्छन्, बोलेको कुरा पुरा गर्दैनन्, त्यो माछा मासु गर्दा गर्दा भ्यागुतो हुने हो कि लास्टमा के हुने हो?
त्यही त भइरहेछ अहिलेसम्म। त्यही केही पनि त्यस्तो उस ठोस केही पनि देखिएको छैन। सरकार अस्ति नै एकचोटि मात्र पत्रिकामा आएको थियो होइन, अब त्यसपछि मैले सरकारै भेटेको छैन होइन, एकचोटि मात्र सरकार भेटिएको थियो।
हजुर,
अब चाहिँ सरकार अझै मैले मेरो लागि चाहिँ नि अझै सरकार भेटिएन कि। अब
प्रायः सरकारले अब माछा देखाउने, त्यसै मासु मासु भ्यागुतो गराइदिने, त्यही छ प्रवृत्ति तपाईँको विचारमा।
नेपालको त्यही छ, नेपालको त्यस्तै छ। अब नेपालको त्यही भएर हो समृद्धि नछाएको, समृद्ध छ भन्छन् तर
नेपालमा समृद्धि छाउनका लागि के गर्नु पर्ला त नेपाल सरकारबाट?
प्यासनेट मान्छेहरू जसलाई चाहिँ नि एउटा लगाव भएको मान्छे होइन, त्यो समृद्धि छाउनको लागि नि के के चाहिन्छ, जस्तो इन्जिनियरिङ चाहियो, अनि त्यस्तै खालको लिडरसिप चाहियो, त्यस्तै खालको हजुरको कार्यशैली चाहियो होइन, हुन्छ नि। त्यस्तो प्यासनेट भएको कि प्यासन भएको, पेट पाल्नको लागि गरेको नै कि यही गर्नको लागि चाहिँ हो भन्ने खालको मान्छेहरूलाई चाहिँ नि प्राथमिकतामा राखेर तिनीहरूलाई चाहिँ नि के चाहिन्छ तिनीहरूलाई, जस्तो हजुरको नि जस्तो अरू पनि काम गरेर त, जस्तो हजुरलाई भनौँ होइन, हजुरले चाहिँ नि अरू पनि काम गरेर त पेट पाल्न सक्नुहुन्थ्यो होला, दुनियाँ छ।
हजुर हजुर
अब यही माइक लिएर किन हिँड्नु भएको छ? किनकि हजुरलाई चाहिँ नि मान्छेहरूलाई चाहिँ नि सुसज्जित गर्नु छ, समाचारिता पत्रकारिताबाट चाहिँ नि सुसज्जित गर्नु छ।
हजुर
अब हजुर यो सम्बन्धी प्यासनेट हुनुहुन्छ, अब हजुरलाई यो सम्बन्धीमा चाहिँ नि स्कोप बनाइदिने, जस्तो कसरी हुन्छ जर्नलिजमलाई चाहिँ नि, जस्तो हजुरको जस्तो बोल्ने शैलीलाई चाहिँ कसरी अझै राम्रो बनाउन मिल्छ, अनि गएर चाहिँ कसरी हुन्छ हजुरको जुन यो सिक्वेन्स हुन्छ नि, सिक्वेन्स राम्रो पत्रकारिता कसरी हुन्छ, त्यस्तो कुराहरूको बारेमा ट्रेनिङ दिने।
हजुर
जस्तै भिडियोग्राफीमा पनि नि हजुरको अब यो त भिडियो हो, अनि त्यस कारणले चाहिँ नि भिडियोग्राफीमा पनि कसरी हुन्छ, राम्रो सर्ट कसरी हान्ने, नर्मल सर्टलाई पनि कसरी चाहिँ राम्रो उस गर्ने, भिडियो एडिटिङ गर्ने मान्छेलाई चाहिँ नि एउटा क्लासेसहरू के मास क्लासेस, जस्तो ठुलो सेमिनारमा होइन सबैलाई बोलाएर होइन, अनि पछि एउटा सरकारी स्तरबाट नि एकदम बेस्ट मान्छेलाई ल्याएर, भोलिन्टियर पनि आउँछन् विदेशबाट त होइन, त्यस्तो खालको बेस्ट जुन फिल्डको मान्छे हो त्यसलाई बोलाएर होइन के हुन्छ सरकारले दिने होइन, उसले चाहिँ नि यहाँको मान्छेहरूलाई चाहिँ आइडिया दिने के, आइडियाज हो कि सबैभन्दा कुरा ठुलो कुरा।
हजुर
अब एल्युमिनियम फलाम अमेरिकामा नि पाउँछ, यहाँ नि पाउँछ, तर फरक यति हो कि आइडिया छैन यहाँ।
हजुर
अब त्यस कारणले चाहिँ नि त्यस्तो तरिकाले होइन, जस्तो
नेपालमा धेरै स्कोप छ तर आइडिया छैन।
स्कोप धेरै छ, आइडिया छैन। अनि जोसँग आइडिया छ नि त्यसको लागि नीति नियमै छैन कि। हजुरले मैले यो भोलि बिहान गएर यो गाडी मैले उत्पादन गर्न पऱ्यो भनेपछि नि त्यो सर्टिफाइड गर्ने मान्छे छैन कि। सर्टिफाइड अब यो गाडी मैले चलाउन लागेको 1.5 वर्ष हुन लाग्यो, चेचिस मात्र, चेचिस चलाएको 1 वर्ष भइसक्यो, चेचिससँग बडीसँग चलाउन लागेको मैले यो 6 महिना जति भइसक्यो। 6 महिनासम्म अझै केही ब्रेकडाउन आएको छैन, केही प्रब्लम केही छैन होइन अझसम्म। अब यसलाई चाहिँ सर्टिफाइड मेरो लागि त सर्टिफाइड छ यो, कतै केही प्रब्लम आएको भए पनि मैले चाहिँ सर्टिफाइड त्यसमा इम्प्रोभाइज गर्थेँ, अझैसम्म केही प्रब्लम आएको छैन। अनि सर्टिफाइड छ मेरो लागि, चलाइरहेको छु, अघि पनि चलाइयो होइन। तर चाहिँ यो मैले चलाएँ, तर चाहिँ सरकारी निकायबाट नि यसलाई यो चल्न योग्य छ, बाटोमा चलाउन सक्नुहुन्छ भन्ने खालको नि बिलबुक हुन्छ नि।
हजुर हजुर
अब इन्डियाबाट ल्याएको भए भन्सारै हो बिलबुक, यहाँ बिलबुकको प्रमाण, तर यो त यहीँ बनाएको, त्यस कारण मसँग भन्सारको पर्ची त हुने कुरो भएन।
हजुर।
अनि यो चाहिँ नि नेपालमै बनाएको, ल यो सर्टिफाइड छ, यो हाम्रो नेपालको रोडमा जहाँ चलाए पनि केही प्रब्लम भएन। त्यही हो। अब अरू जस्तै नियम जुन छ, ठोक्यो भनेपछि अब अरूलाई जे हुन्छ यसलाई पनि त्यही हुने खालको नम्बर दिने सिस्टम त्यस्तो छैन कि नेपालमा। अब मसँग आइडिया त छ, नलेज पनि सबै कुरा छ, तर चाहिँ नियमले चाहिँ बाँधिदिन्छ।
तपाईँ अब यो अब सरकारले तपाईँलाई नम्बर प्लेट दियोस्, केही सेवा सुविधा दियोस् भन्ने चाहनुहुन्छ?
नम्बर प्लेट, हजुर हजुर, नम्बर प्लेट दियोस्, बरु ट्याक्स तिर्न पर्ने त्यस्तो हुन्छ नि, तिरौँला, त्यो त नर्मल्ली अरूले पनि तिरिरहेछ होइन। तर नेपालमा बनेको यो इलेक्ट्रिक हो, भोलि बिहान गएर चाहिँ यस्तै गरेर अरू अरू पनि मान्छेहरू, यो दुइटै पेट्रोल र इलेक्ट्रिक दुइटैले चल्छ हजुर।
यो दुवैबाट चल्छ, यो पेट्रोलबाट दुइटैले चल्छ।
अनि त्यसरी चाहिँ बनाऊ।
तपाईँले आफै अघि हामीले देख्यौँ, तपाईँले आफू पनि ड्राइभ गर्नुभयो। ड्राइभ गर्न पहिला कहीँ सिक्नुभएको थियो?
मैले चाहिँ फर्स्ट टाइम यही चाहिँ चलाएको, अझैसम्म मैले कुनै पनि गाडी चलाएको छैन।
आफै बनाउनु भयो, आफै फर्स्ट टाइम चलाउनु भयो,
अझसम्म कुनै पनि गाडी अझसम्म अरू पनि चलाएको छैन।
तैपनि अहिलेसम्म अब राम्रै चलाउनुहुन्छ।
राम्रै चलाउँछु। अब त्यस्तो टाइट ठाउँबाट लिएर आउनुपर्छ। लगभग एक्सपिरियन्स 1.5 वर्ष भइसक्यो मैले चलाउनु लागेको।
1.5 वर्ष। अब अन्तिम इच्छा तपाईँको के छ? अब मिडियाकर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
मिडियाकर्मीहरूलाई त खासै केही छैन होइन, हजुरको सरकारै हो होइन, हामीले त भन्नुपर्ने त सरकारै हो के अरे होइन।
हजुर
मिडियाकर्मीले त सुसज्जित गर्ने धर्म हो उहाँहरूको, जस्तो हजुरले गरिराख्नु भएको छ के अरे होइन। तर सरकारले चाहिँ नि हाम्रो लागि गर्नुपर्ने भनेको नि अब बाटो खुलाइदिन पऱ्यो कि। यसरी चाहिँ अड्कायो भनेपछि नि के हुन्छ भन्दाखेरि नि नेपालीहरू अहिले पनि भाँडा माझ्न जब जानुपर्छ विदेश होइन। अब अहिले नेपालीहरू नि बाहिर गएर भाँडा माझ्न बाहेक अरू केही आउँदैन, अरू गर्छु भनेर पनि गर्न सक्दैन, त्यस कारणले भाँडा माझ्नै पर्छ।
हजुर
अब त्यसको सट्टा नि यहाँ यस्तै खालको चिजहरू बन्न लाग्यो भनेपछि नि अलि राम्रो खालको वेल्डिङहरू सिक्छन्, अनि त्यस्तै खालको चिजहरू गाडीमा हुनुपर्ने चिजहरू सिक्छन्, अनि त्यस्तो कामहरू पनि अलि हाइली पेड पनि हुन्छ होइन, अनि गएर चाहिँ त्यो अलि राम्रो पनि हुन्छ होइन। अब यहाँ चाहिँ होइन त्यस्तो हुन्न, तिमीहरू मेकानिकल पढेको, तिमीहरू ग्रिल उद्योगै खोल्ने मात्र हो, अरू केही गर्न पाउन्नौ भन्ने हो भनेपछि त अब राम भरोसे भयो होइन। अब नेपालमा स्कोप छैन भनिदिँदा पनि हुन्छ सिधै, तर चाहिँ यदि हामीलाई खुलायो भनेपछि राम्रो हुन्छ होइन। यो सबै हाम्रो मेकानिकल यो इन्जिनियरिङ सेक्टरको सबैको लागि चाहिँ कल्याणकारी हुन्छ। अनि मेरो लागि चाहिँ नि मेरो पर्सनलको लागि चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ एजुकेट हुन मन छ होइन, म ब्याचलर इन मेकानिकल गर्नु मन छ होइन।
हजुर।
त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ मलाई स्कलरसिपको व्यवस्था गरोस्, फेरि नेपालमा होइन फेरि बाहिर, किन भन्दाखेरि चाहिँ नेपालमा अझै पनि त्यस्तो खालको स्टडी छैन होइन।
स्कलरसिपको व्यवस्था गरोस्, टेक्नोलोजी सम्बन्धी स्टडी छैन।
यहाँ पढिन्छ तर सर्टिफिकेटको लागि मात्र के। अब मलाई चाहिँ नि सर्टिफिकेटको लागि मात्र पढ्नु छैन होइन, काबिल हुन पढ्ने हो के अरे खास गरी होइन।
हजुर
हजुरको राजनीति गर्न त्यस्ता अरू अरू फटाइ गर्न होइन के अरे होइन। त्यही हिसाबले ड्रिम मेरो यही हो, अब जन्मेको यसैको लागि हो, यही चाहिँ गरेर मर्ने हो।
हजुर।
त्यस कारणले चाहिँ नि नेपाल सरकारले चाहिँ मलाई यो विषयमा चाहिँ राम्ररी अध्ययन गर्नको लागि राम्रो ठाउँमा पठाओस्। अनि त्यसपछि त्यहाँबाट आइसकेपछि नि नेपाल सरकारको र मेरो एउटा हुन्छ नि सम्झौता टाइपको भएको छ होइन कि पढेर आइसकेपछि होइन हामीले गरिदिन्छौँ होइन, सरकारले तिमीलाई गर्छ।
सम्झौता।
अनि त्यो गरे बापत नि हामीलाई चाहिँ हाम्रो निकायमा नेपाललाई पनि त चाहिन्छ नि त, इन्जिनियरहरू त चाहिन्छ। अब त्यो विषयमा चाहिँ राम्रो अध्ययन गरेर भ्याइसकेपछि राम्रो अध्ययन गरेको चाहिँ मान्छे हाम्रो चाहिँ यहाँ काम गरौँ भन्ने खालको यो जस्तो सर्टिफिकेसन दिने ठाउँमा अब बाहिरबाट आउँछ नि गाडीहरू, सर्टिफाइड नेपालले सर्टिफाइड गर्दैन।
हो।
नेपालको सर्टिफिकेसन भनेको त्यही भन्सारको पर्ची हो होइन। त्यही भन्सारको पर्ची छ भनेपछि लाइसेन्स दिन्छ, त्यो उस बिलबुकको लागि त्यो सबै दिन्छ होइन। त्यो भन्सारको पर्ची दिएर चाहिँ हुँदैन। अब चाहिँ मेकानिकल्ली कतिको त्यो राम्रो छ, जस्तो हाम्रो R15को भर्जन 2 होइन, त्यसको चाहिँ चेसिसको त्यो पछाडिको त्यो जुन सिट हुन्छ त्यो चाहिँ भाँचिरहेको थियो नि होइन, एक्सिडेन्ट कति पनि भयो।
हजुर। हजुर।
अनि पछि गएर डिस्कन्टिन्यू गरेर त्यसलाई उस गर्यो, रिकल गरेको थियो। अब त्यही अनुसारको अब त्यो त एक्सिडेन्ट भयो।
हजुर।
यदि त्यो ठाउँमा नि जस्तो म पढेर आएर एकदम राम्ररी उस नलेज लिएर आएर मैले त्यो टेस्टिङ गरेको भए पनि त्यो एक्सिडेन्ट त हुन्थेन नि।
हजुर।
अब कति मान्छे चाहिँ घाइते पनि भयो, मऱ्यो पनि होइन, त्यो त हुन्थेन नि त।
हजुर।
अब चाहिँ यहाँ त्यो भन्सारको पर्चीले गर्दाखेरि नि सबै सर्टिफाइड हुने। अब विडम्बना के छ भन्दाखेरि नि नेपालमा त्यो जुन चार चक्के बनाउँछ नि स्कुटर, चार चक्के स्कुटर बनाउनको लागि पनि नि हजुरले नेपालमा बनाउनु भनेपछि नि त्यो पाउँदैन।
हजुर।
इन्डियामा सुनौलीमा गएर, सुनौलीमा एउटा वर्कसप छ, नर्मल छ त्यो, एकदम ग्रिल उद्योगै हो, उसले चाहिँ बनाइदिन्छ, त्यो चार चक्के बनाइदिन्छ।
हजुर।
अनि स्कुटर उतैबाट ल्याउने सबै त्यो उस हातखुट्टा नभएको अपाङ्गको त्यो लागि चाहिँ नि एउटा पर्ची हुन्छ होइन।
हजुर।
अनि त्यो पर्ची काटेर भ्याएपछि उताबाट स्कुटरै उताबाट आउँछ, सेटै भएर आउँछ। तर त्यो सेट गरिदिने फेरि को हो भन्दाखेरि सुनौलीको एकजना भैयाले चाहिँ जोडिदिन्छ। अनि त्यो इन्जिनियर पनि होइन, केही पनि होइन होइन। भनेपछि त्यो चाहिँ सर्टिफाइड हुन्छ, नेपाल सरकारले चाहिँ त्यो नेपालभरि चलाउनु दिन्छ।
त्यस्तो स्वीकृति हो।
तर यदि हामीले बनाइयो भनेपछि नि उस्तै पऱ्यो भनेपछि नि हामीलाई पक्रेर जो बनाउने मान्छे हो नि त्यसलाई चाहिँ पक्रेर जागिदिन्छ कि।
हजुर। तपाईँको त युट्युब च्यानल पनि छ अरे, के छ युट्युबमा नाम तपाईँको?
मेरो चाहिँ युट्युबमा अंकित बराईली छ होइन। त्यसमा मैले मेरो गाडी बनाएको अनि मेसिनहरू अरू अरू बनाएको अनि कसरी बनाउँछ भन्ने कुराहरूको भिडियोजहरू पनि राख्ने गर्छु।
हजुर।
अनि त्यसमा चाहिँ मेरो कन्ट्याक्ट नम्बरहरू अनि मेरो बारेमा चाहिँ मैले एबाउट सेक्सनमा पनि राखेको छु।
तपाईँले बनाउँदादेखिको सुरुदेखिको अहिलेसम्मको भिडियो छ त्यहाँ?
हजुर, सुरुदेखिबाटको छ, अझै आउनु पनि छ, अझै हालिदिइराखेको छु, बाँकी पनि छ।
आउन बाँकी पनि छ।
हजुर,
तपाईँ अब यो च्यानलको बारेमा के भन्नुहुन्छ?
च्यानल चाहिँ मेरो हेरिदिनु होला, लाइक गरिदिनु होला, यसो सब्सक्राइब पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। हजुर।
पक्कै पनि हाम्रो हेर्ने यो तपाईँको युट्युब हेर्ने, हाम्रो युट्युब च्यानल हेर्ने व्यक्तिहरूले पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने हामी आशा लिएका छौँ।